रमेश दाउरो काँधमा हालेर आएका थिए। आउँदै गर्दाखेरि त्यही आफ्नो दुःख बिसाउने एक्लो रुख अगाडि आइपुग्छन् अनि निराश हुँदै त्यो दाउरो त्यहाँ बिसाएर त्यही रुखको अगाडि यसो बसेका थिए। यतिकैमा त सीता आडामा आइपुगेर रमेश भन्छिन्। अनि रमेश त मुसुक्क मुस्कुराउँदै सीता भनेका थिए। अनि सीताले त तँ हिजो राति पनि भोकै सुतिस् है भन्छिन्। त्यसपछि रमेशले होइन मैले खाएको हो भन्दाखेरि सीताले किन झुटो बोल्दैछस्, मलाई थाहा हुँदैन तैँले खाएको छस् कि छैनस् कि भन्ने कुरा मलाई राम्ररी थाहा हुन्छ, मसँग झुटो बोल्नु पर्दैन भन्छिन्। अनि त्यसपछि कति भोक लागेको थियो होला है तँलाई, अझैसम्म पनि तैँले केही खान पाएको छैनस् है भन्दाखेरि रमेशले भने गरिबलाई भोक लागे पनि के नलागे पनि के के फरक पर्छ र भन्दा सीताले किन गरिबको पेट हुँदैन र, गरिबलाई भोक लाग्दैन र भन्छिन्। अनि सीताले त अझ दिनभरि काम गरेपछि त गोरुले पनि रात परेपछि खान पाउँछ भन्दाखेरि केही छैन सीता, मैले त नखाए पनि 3 दिनसम्म काम गर्न सक्छु, म त बलियो छु भनेका थिए। अनि सीता त रिसाउँदै भयो भयो धेरै बल नदेखा, अहिले चाहिँ मैले सक्छु यस्तो उस्तो भनेर फुर्ती हाँक्ने, अलि बुढेसकाल लाएपछि अनेकौँ रोगले च्याप्छ अनि थाहा पाउँछस् भनेर कराएकी थिइन्। अनि रमेश त न्याउरो अनुहार लाउँदै फुर्ती लगाएको होइन के, खानै दिन्नन् त के गर्नु त, मैले जति नै गरे पनि तिनीहरूलाई खुसी पार्नै सक्दिनँ त मैले के गर्नु, अहिले पनि त मेरो कल्पनामै आएकी होलिस्, बिचरा तँलाई पनि के थाहा नि मैले खाएको छु कि छैन भन्ने कुरा भन्दाखेरि त सीताले अँ भयो धेरै नाटक नगर, म तेरो कल्पनामा आएको होइन, म साँच्चैको आएको, ल हेर त मैले तँलाई सेल लिएर आइदिएको छु भनेर सेल देखाउँछिन्। त्यसपछि त रमेश खुसी हुन्छन् र यदि त साँच्चीकै मेरो अगाडि आएकी होस् भने ल ल आफ्नै हातले मलाई सेल खुवाइदिए त भन्दाखेरि सीताले सेल भाँचेर ल आँ गर त भनेकी थिइन्। अनि रमेश पनि आँ गर्दै थिए। यत्तिकैमा त बाजे आएर रमेश के भयो किन आँ गरेर बसेको भनेर झस्काइदिन्छन्। अनि रमेश त यताउति हेर्छन् र केही नै होइन बाजे, यत्तिकै हावा खाएर बसेको भन्छन्। त्यति भनिसकेपछि बाजेले चाहिँ बाबु मलाई नढाँटिकन भन् त, तँ घनश्यामको घरमा किन हली बस्न गएको भनेर सोद्धाखेरि मेरो भाग्यमै हली बसेर जिन्दगी गुजार्नु रहेछ त, भाग्यमा लेखेको कुरा कसरी मेटाउन सक्छु र बाजे भन्छन्। अनि त्यसपछि त बाजेले कसको जिन्दगी कसरी चल्छ भन्ने कुरा भाग्यले होइन कर्मले निर्धारण गर्छ, मलाई नढाँटिकन भन् त, तँ घनश्यामको घरमा किन हली बस्न गइस्, उता सुभद्रा मेरै कारणले गर्दाखेरि रमेश फेरि घनश्यामको घरमा हली बस्न जानु पर्यो भनेर रोइरहेकी थिए। खास कुरा के हो बाबु भन्दाखेरि रमेशले मैले भने त बाजे मेरो भाग्यमै त्यही लेखिएको रहेछ, त्यही भएर म त्यहाँ हली बस्न गएको, तपाईँले यति कुरा बुझ्नुहोस् कि म एउटा कुवाको भ्याकुता हो, कुवाको भ्याकुता कुवाबाट बाहिर निस्केर कहीँ टाढा जानै सक्दैन, घनश्याम बाको घरमा हली बस्नु नै मेरो कर्म हो अनि उनको सेवा गर्नु नै मेरो धर्म हो भनेर रमेश त त्यो दाउरो काँधमा हालेर अरू केही पनि नबोलिकन निराश हुँदै त्यतै जान्छन्। बिचरा बाजे चाहिँ के गरम र कसो गरम हुन्छन्। अनि रमेश त्यो दाउरो काँधमा हालेर घनश्याम बाको आँगनमा पुगेका थिए। रमेशलाई अलिकति रिङ्गटा लाए जस्तो हुन्छ, भनभनाउँदै यसो अगाडि जाँदै थिए। केसरी आमा बाहिर निस्किन्छन् र तँलाई जाब यति एउटा दाउरा ल्याउनको लागि पनि दिनभरि लाग्छ कि गइस् त्यही सुभद्राको घरमा भनेर कचकच गर्दै थिइन्। रमेशले त दाउरो त्यहीँ भित्तामा अड्याउँछन्। अनि ती केसरी आमाले त होइन किन यहाँ उभ्याएको, उता लैजा भनेको भन्दै थिइन्। यत्तिकैमा त रमेश त्यहीँ थचक्क बसेका थिए। त्यहीँ एकछिन एकछिन, ए उषा दिदी तपाईँले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै रहेनछ नि त। तपाईँलाई सीता सिरियल मनपर्छ भने हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब भने कहानीमा अगाडि बढाउँ। बेहोस हुन्छन्। अनि ती केसरी आमा त डराएर अरे भगवान के भयो यसलाई, रमेशै रमेशै भन्दै कराउँछिन्। अनि त्यसपछि त सुन्नुहोस् त बाहिर आउनुहोस् त यसलाई के भयो भनेर बोलाउँछिन्। घनश्याम काका पनि हतार हतार गरेर बाहिर आउँछन्। अनि के भयो यसलाई भनेर ए रमेश ए रमेश भन्दै उठाउँछन्। अनि त्यसपछि ती घनश्याम काकाले भने ती केसरी आमालाई तैँले यसलाई हिजोदेखि केही पनि खाना दिएको छैन भनेर सोधेका थिए। अनि तिनले अह दिएको छैन, तपाईँले नै नदिनु भन्नुभएको होइन भन्दाखेरि कमजोरी भएर बेहोस भएछ कि क्या, जा जा पानी लिएर आइज भनेर पठाउँछन्। अनि ए रमेश ए रमेश भन्दै बोलाइरहेका थिए। अनि केसरी आमाले पानी लिएर आएर रमेशलाई छर्किदिएपछि बिचरा रमेशको बल्ल होस आउँछ। अनि त्यसपछि थाहा पाइस् गल्ती गर्दाखेरि र खाना नपाउँदाखेरि कतिको गाह्रो हुँदो रहेछ भन्ने कुरा महसुस गरिस् त तैँले भनेर भन्छन्। अनि त्यसपछि ती केसरी आमाले पनि अब आइन्दा त्यो सुभद्राको घरमा जाने होइन नि, खाना नपाउँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा राम्ररी थाहा पाइस् होला नि भनेर कराउँदै थिइन्। यतिकैमा त बाजे भनिँदै त्यहीँ आइपुग्छन्। अनि त्यसपछि तपाईँहरू मानव भएर पनि किन यस्तो दानवको जस्तो व्यवहार गर्नुहुन्छ, हँ? यसरी गोरुलाई जस्तो गरेर लद्दाइसकेपछि खाना दिनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन भनेर कराउँछन्। अनि त्यसपछि त यो रमेश आखिर यहाँ के कारणले गर्दाखेरि आयो, किन यसलाई यस्तो सजाय दिनुभएको छ भनेर सोद्धाखेरि ती केसरी आमा रिसाएर हामीलाई के सोध्नु भएको छ, सोध्नुहोस् न उसैलाई भन्छन्। अनि बाजेले आखिर यो किन यसरी तपाईँको घरमा हली बसेको छ भन्दाखेरि त यसले हामीलाई ऋण तिर्नु छ, त्यही भन्छन्। अनि त्यसपछि बाजेले भने कस्तो ऋण, कहिलेको ऋण तिर्नु छ यसले तपाईँको लागि, अनि फेरि कहिलेसम्म यसले तिर्नुपर्छ तपाईँको ऋण भन्दाखेरि त्यो त थाहा छैन भन्छन्। अनि ती घनश्याम काकाले चाहिँ ल सुन्नु बाजे, सीताकी आमाले सीताको बिहे गर्दाखेरि 50,000 रुपियाँ मसँग ऋण लिएकी थिए, त्यसको ब्याजसहित गरेर अहिले 75,000 पुग्यो। अनि यो अस्ति दसैँको बेलामा जेल पर्दाखेरि मैले धरौटी राखेर छुटाएको, त्यो सबै गर्दाखेरि 1 लाख भइसकेको छ। अब यसलाई 1 लाख तिर्नको लागि त आजीवनै लाग्छ होला भन्छन्। अनि त्यसपछि त बाजे त एकदमै के गरौँ र कसो गरौँ हुन्छन्। अनि त्यति 1 लाख रुपियाँ तिर्नको लागि यसले कति समय तपाईँको घरमा हलिबस्नुपर्छ भनेर सोद्धाखेरि ती केसरी आमाले भने त्यो त थाहा छैन, अब यसलाई खाना दिएको कटाउनु पर्यो, लाउन दिएको, बस्न दिएको कटाउनु पर्यो, ती सबै कुराहरू कटाएर यसले पाउनु पर्ने पैसाहरू कटाउँदाखेरि त खै अब यसले चाहिँ आजीवनै हाम्रो घरमा जिन्दगी बिताउनु पर्ला जस्तो छ भनेर सुनाइदिन्छन्। त्यसपछि त बाजे रिसाउँदै सीताकी आमाको घरतिर जान्छन्। अनि बाजे त रिसाउँदै बाहिर गएर ए सुभद्रा, सुभद्रा बाहिर निस्के, तिमीसँग कुरा गर्नु छ भनेर चिच्याएका थिए। सीताकी आमा नबोलिकन बाहिर आएर उभिन्छन्। अनि त्यसपछि त कतिसम्म कि कप्टी हौ तिमी, कतिसम्म मनमा कुरा लुकाएर बस्न सक्दै रहेछौ हँ? सीताको बिहेको बेलामा कुन बेला त्यो घनश्यामसँग ऋण लिन भ्यायो तिमीले, अनि कसरी अहिलेसम्म कसैलाई पनि सुइँको नदिकन बस्न सके कि हँ? तिम्रो कारणले गर्दाखेरि त्यो रमेशले दुःख पाएको छ, त्यो हली बस्न जानु पर्यो, तिमीलाई थाहा छ तिनीहरूले त रमेशलाई खान पनि नदी नदी काममा लद्याएका रहेछन् भनेर बेसरी कराएका थिए। सीताकी आमा त आँखाभरि आँसु बनाएर नबोलिकन भित्र गएर ढोका ढेप्छिन्। अनि त्यसपछि त बाजेले आफूले गल्ती गरे कि जस्तो लागेर सुभद्रा आवेगमा आएर म अलि चर्कै बोले कि क्या हो, तिमीलाई नराम्रो लाग्यो होला, ढोका खोल न सुभद्रा, ढोका खोल, मैले त्यसरी आवेगमा आएर तिमीसँग कुरा गर्नु नहुने थियो, मबाट गल्ती भयो, तर अब त्यो रमेशलाई कसरी हामीले त्यहाँबाट निकाल्ने भनेर सल्लाह गरौँ न सुभद्रा, ढोका खोल न, तिमी चिन्ता नगर, म जसरी भए पनि तिनीहरूको पैसा तिरेर रमेशलाई त्यहाँबाट निकाल्छु भन्न के भ्याएका थिए। सीताकी आमाले ढोका खोल्छिन्। अनि सीताकी आमा र बाजे भित्र गएर बस्छन्। अनि सीताकी आमा त निराश हुँदै मेरो कारणले गर्दाखेरि त्यो रमेशले पाउनु दुःख पाएको छ बाजे, मलाई त त्यसको पाप लाग्छ भन्दाखेरि बाजेले तिमीलाई त्यो रमेशले असाध्यै माया गर्छ, तिम्रो लागि त अग्निकुण्डमा हामफाल भने पनि हाम फाल्न तयार हुन्छ भनेका थिए। अनि सीताकी आमाले त्यही कारणले गर्दाखेरि त मेरो मुटु यसरी कुटु कुटु खाइरहेको छ त बाजे, मैले त्यसलाई भनेको हो जेसुकै हुन्छ छोडिदे बाबु, त जानु पर्दैन, गाईबस्तु लए नि लैजाओस्, घर खेतै त्याग्नु परे पनि त्यागौँला, त नजा भनेको थिएँ, तर मानेन बाजे, के गर्ने होला भनेर सीताकी आमा त एकदमै चिन्ता गर्छिन्। अनि बाजेले भने तिमी धेरै चिन्ता नगर, त्यो रमेशलाई जसरी भए पनि त्यहाँबाट त छुटाएर ल्याउनु पर्छ, त्यो घनश्यामको पैसा एकजुट बनाएर त्यसको मुखैमा फालिदिन पाए अनि रमेशलाई सरक्क त्यहाँबाट ल्याउन पाइन्थ्यो भन्छन् र यो कुरा सीतालाई थाहा छ कि छैन भनेर सोध्छन्। अनि सीताकी आमाले भने नाइ थाहा छैन, अझ मैले त सीतालाई रमेश त्यहाँ हली बस्न गएको छ भन्ने कुरा पनि भनेको छैन, यी सबै कुराहरू थाहा पाइ भने के सोध्छ होला त्यसले भनेकी थिइन्। अनि बाजेले भने तिमी चिन्ता नगर, जसरी भए पनि रमेशलाई त्यहाँबाट त निकाल्नु पर्छ भन्छन्। अनि त्यसपछि सीताकी आमाले ह्या होस् बाजे, बरु यो घर जग्गा नै दिउँ अनि रमेशलाई निकालेर लिएर आऊ, बरु म पार्टीमै बस्नु परेछ भने पनि आफ्नो जिन्दगी कटाउँछु भनेकी थिइन्। अनि बाजेले भने तिम्रै घर जग्गाको सुरक्षा गर्नको लागि रमेश त्यहाँ हली बस्न गएको, अनि तिमीले नै यो सबै गरेर त्यसलाई त्यहाँबाट छुटाउँदाखेरि के रमेश खुसी होला त भन्छन्। सीताकी आमाले धेरै नै चिन्ता गरिसकेपछि बाजेले चाहिँ भयो अब तिमीले धेरै चिन्ता गर्नु नै पर्दैन, मैले कुनै न कुनै उपाय लगाएर भए पनि रमेशलाई त्यहाँबाट निकालेर ल्याउँछु, यो मेरो तिमीलाई वचन भयो, तिमी ढुक्क भौ भनिदिन्छन्। अनि त्यसपछि त सीताकी आमाको अनुहारमा अलिकति भए पनि आशा देखिएको थियो। यता फेरि जगत र सीता हेडसरको घरमा हेडसरसँग जागिरको कुरा गर्न गएका थिए, पर्वत पनि त्यहीँ थिए। अनि हेडसरले चाहिँ अब भनेपछि जगत नै आफ्नो काममा फर्किने त के छ त विचार भन्दाखेरि जगतले अँ सर अब म नै मेरो काममा फर्किन्छु, सीतालाई घरको काम अनि फेरि स्कुलको कामले गर्दाखेरि पढ्नमा समय नै मिलेन, कमसेकम मैले बाहिरको काम गरेँ भने त सीताले ढुक्कसँग त पढ्न पाउँछ नि, त्यही भएर पनि अब म आफै काम गर्न जान्छु भन्छन्। अनि त्यसपछि त पर्वतले 12 वर्षमा खोला त फर्किन्छ भन्थे, हो रहेछ, जगत सुध्रिएको देख्दाखेरि मलाई चाहिँ एकदमै खुसी लाग्यो है भन्छन्। अनि त्यसपछि पहिला पनि त्यो जागिर त तेरै थियो, अहिले पनि तेरै नै छ, हामीले त अब तैँले राम्ररी काम गरेन भनेर करारमा भाउजूलाई जागिर मात्रै दिएका थियौँ, अब तँ नै आफ्नो जागिरमा फर्किन्छु भन्छस् भने त हामीले तँलाई त स्वागत गरिहाल्छौँ नि भन्छन्। अनि हेड सरले चाहिँ सीतालाई, सीता यो कुरामा तिमी सहमत छौ भन्दाखेरि सीताले लोग्ने मान्छेले म बाहिरको काम सम्हाल्छु तिमी घरको काम सम्हाल पढ भन्दाखेरि कुन चाहिँ सस्ने मान्छे खुसी हुन्न होला र म त एकदमै खुसी छु सर, म यो कुरामा सहमत छु भन्छन्। अनि त्यसपछि हेड सरले पनि ल त्यसो भए अब भोलिदेखि नै जगत काममा आउने है त, ल मेरो तर्फबाट पनि स्वागत छ भन्छन्। अनि तर रक्सी चाहिँ हात लगाउन नि पाइँदैन नि भनेका थिए। अनि सीताले भने तपाईँ ढुक्क हुनुहोस् सर, मलाई विश्वास छ अब उहाँले जाँड रक्सीमा कहिले पनि हात लगाउनुहुन्न भन्छन्। अनि त्यसपछि त ल जगत सुध्रिएको देख्दाखेरि एकदमै खुसी लाग्यो, त्यस्तो मान्छे यस्तो पनि हुन सक्दो रहेछ भनेर पर्वतले तारिफ गरेका थिए। वास्तवमा भन्ने हो भने म त तँलाई देखेर सुध्रिएको हो, तँ पनि त पहिला त्यस्तै थिइस् नि, तेरो कारणले गर्दाखेरि ममा पनि प्रेरणा आएको हो भनेर जगतले भन्दाखेरि पर्वत चाहिँ खुसी भएर ल त्यसो भए आजैदेखि तैँले मलाई गुरु भन्ने नि भन्छन्। अनि दुवैजना हाँस्न थाल्छन्। जगतले आजभोलि सीतालाई असाध्यै माया गर्न थालेका छन्, तर गरिमाले भने एक सेकेन्ड पनि जगतलाई नदेखेपछि जगतकी जगत भन्न थाली भ्याइ हुँदा हुँदा सीतालाई माया गरेको देखे भने त्यसलाई मारिदिन्छु अनि कसरी माया गर्दो रहेछस् हेर्छु म पनि भन्दै जगतलाई च्यालेन्ज समेत गरेकी छन्। के जगतले अब गरिमाको डरले गर्दाखेरि सीतालाई माया गर्न छोड्लान् त, या फेरि अब सीता र जगत मिलेर त्यो गरिमालाई बिस्तारै आफूहरूको जिन्दगीबाट सधैँका लागि हटाइदिएलान् त? गरिमाले बिछ्याएको जालमा सीता फस्नु हुँदैन भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।